नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ बिहानी झैँ आज म यहाँहरू समक्ष फेरि उपस्थित भएको छु। कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुराहरू लिएर फेरि आज पनि म यहाँहरू समक्ष उपस्थित भएको छु। आज म यहाँहरू समक्ष पालुङ्गोको सागको खेतीबारे केही कुराहरू राख्दैछु। यहाँहरू सबैको भान्सामा हरेकको भागमा चाहिँ जनजिब्रोमा चाहिँ लोकप्रिय भएको साग पालुङ्गो, पालुङ्गोको साग साग तरकारी बाली अन्तर्गत पर्छ। यहाँहरूलाई मैले बारम्बार सागको चाहिँ कुराहरू गरेपछि मैले भनिराखेको छु, हाम्रो दैनिक भोजनमा सन्तुलित हुनको लागि चाहिँ प्रत्येक दिन एउटा वयस्क व्यक्तिको लागि 100 ग्राम साग भोजनमा आवश्यकता पर्दछ। हाम्रो भोजनमा दैनिक 100 ग्राम साग समावेश भएको छ र हामीले दैनिक 350 ग्राम ताजा तरकारी उपभोग गरेका छौँ, खाएका छौँ भने मात्रै यसलाई सन्तुलित भोजन मानिन्छ। त्यसकारण यो पालुङ्गो पनि पालुङ्गो साग तरकारी बाली अन्तर्गत पर्दछ र यसको पातहरू ससाना हिसाबले काटिएको हुन्छ र यो जात अनुसार कुनै पातहरू चिल्लो र चिल्लो पहेँलो चिल्लो र कोही चाहिँ गाढा हरियो मासतिर फर्केको हुन्छ र पालुङ्गोको डाँठ माटो नेरीको डाँठहरू चाहिँ रातो हुन्छ र यो साग दुई जातलाई मिलाएर खेती गरियो भने वर्षभरि खेती गर्न सकिन्छ। भनेको मतलब कुनै जातले गर्मी सहने रहेछ, कुनै जातले जाडो सहने रहेछ भन्ने कुरा मैले यहाँहरूसम्म राख्न खोजेको हो। यसको महत्त्व, यो सागको महत्त्व के छ त? आर्थिक महत्त्व, यसलाई हामीले खेतीपातीको रूपमा प्रयोग गरेर छोटो समयमा प्रशस्त मात्रामा आम्दानी लिन सक्छौँ। जस्तै हामीले चाहिँ पालुङ्गोको साग 30-35 दिनमा हामीले सागहरू चाहिँ बजारमा लिएर गएर बिक्री गरी सागबाट हामीले आम्दानी लिन सक्छौँ। अरू कुनै पनि तरकारी बालीहरू हामीले लगायौँ भने करिब करिब 85 दिनदेखि 3 महिना जति कुर्नुपर्ने हुन्छ। सागबाली बजार क्षेत्रबाट नजिक भएको किसानहरूलाई चाहिँ आय स्रोतको ठुलो माध्यम बन्न सक्छ। यो आर्थिक महत्त्वको कुरा गरेँ। शारीरिक महत्त्व, अब यसको सेवनबाट हुने महत्त्वहरू पालुङ्गो अघि नै मैले भनिसकेँ, यसको दैनिक 100 ग्राम चाहिँ हामीलाई आवश्यकता पर्छ भनेर। यसमा क्याल्सियम पाइन्छ, आइरन पाइन्छ अनि विभिन्न खनिज पदार्थहरू प्रशस्त मात्रामा पालुङ्गोको सागमा खनिज पदार्थहरू पनि पाइन्छ। र यो चाहिँ मैले पौष्टिक महत्त्वको बारेमा कुरा गरेँ। भिटामिन ए लगायत सम्पूर्ण खाद्य तत्त्व भनौँ न मिनरलहरू पनि यसमा पाइन्छ। अब त्यस्तै हाम्रो धार्मिक महत्त्व, पालुङ्गाको सागको छुट्टै धार्मिक महत्त्व छ। यहाँहरू सबैलाई थाहा छ होला। बिहा वर्तमानमा हाम्रो एउटा पेटारो भन्छ, बाँसको चोयाबाट बनेको त्यो पेटारोमा पालुङ्गोको साग सगुनको रूपमा लिएर जाने, माछा पालुङ्गोको सागलाई सगुनको रूपमा लिएर जाने चलन पनि छ। त्यस्तै हाम्रो माघे सङ्क्रान्तिको दिन पालुङ्गोको सागलाई हाम्रा गुरुहरूलाई दान गरेर दिने, अनि त्यस्तै गरी पालुङ्गोको सागको चाहिँ भोजन गर्ने चलन पनि हाम्रो छ। यो हाम्रो चाडपर्वीय दृष्टिकोणले पनि पालुङ्गोको सागको धार्मिक दृष्टिकोणले पनि छुट्टै महत्त्व छ। किन छुट्टै महत्त्व छ त भन्दाखेरि जस्तो हामीले व्यावहारिकका रूपमा भयो, अनि त्यस्तै गरी हाम्रो माघे सङ्क्रान्ति चाडपर्वका रूपमा पनि पालुङ्गोको सागलाई चाहिँ हामीले प्रयोग गर्छौँ भन्ने कुरा महरूले यहाँहरू समक्ष राखेँ। अब पालुङ्गोको सागलाई कस्तो किसिमको हावापानी चाहिन्छ त? पालुङ्गोको साग अब मैले अघि नै भनिसकेँ, यो जात अनुसार चाहिँ गर्मीमा लगाउने जात र जाडोमा लगाउने जातहरू छुट्टै छ भनेर। त्यस्तै पाट्ने पालुङ्गोको लागि चाहिँ चिसो हावापानी मन पराउँछ। पाट्ने पालुङ्गोको बिउ काँडै काँडा परेको हुन्छ, पातहरू चट्ट चट्ट काटिएको र ठाडो परेको पातहरू हुन्छ, गाढा हरियो हुन्छ। यो मध्य पहाडी क्षेत्रमा चाहिँ यो बढी लोकप्रिय छ, यसलाई बढी मन पराउँछन्। र यो पालुङ्गोलाई चाहिँ मध्य पहाडी क्षेत्रमा भदौदेखि माघसम्म यसको खेती गर्न सकिन्छ। त्यस्तै पालुङ्गो अलग्रिन यो अलिकति पकाएर खाँदाखेरि यसमा माटोको गन्ध आउँछ, माटो माटो जस्तो गनाउँछ। यसलाई चाहिँ कसैले देशी पालुङ्गो पनि भन्छ। यसको बिउहरू चाहिँ स्विस चाड अथवा चाहिँ मुसाको लिँड जस्तो बिउहरू, मसिना दानाहरू बिउहरू हुन्छ। यसको बिउहरूमा चाहिँ काँडा हुँदैन। यसले गर्मी सहन्छ, पानी सहन्छ र बर्खा सिजनमा चाहिँ यसलाई मध्य पहाडी क्षेत्रमा चाहिँ लगाउँदा साग बढी आम्दानी लिन सकिन्छ। अब तराईमा पालुङ्गो लगाउने असोजबाट करिब करिब पौषसम्म चाहिँ पालुङ्गो लगाउन सकिन्छ। त्यस्तै गरी उच्च पहाडी क्षेत्रमा बढी चिसोको कारणले नहुने हुँदा उच्च पहाडी क्षेत्रमा चैत वैशाखमा पालुङ्गोको सागको खेती गर्न सकिन्छ। भनेको मतलब यहाँ हाम्रो देशको अधिराज्यभरि सबै भूभागलाई उपभोग गरेर हाम्रो देशमा 12 महिनामा पालुङ्गोको साग प्राप्त गर्न सकिन्छ। अब हावापानीको कुरा गरौँ। यो चाहिँ चिसो समयमा बढी मनमा चाहिँ राम्रो उब्जाउ हुन्छ। भदौपछि बिस्तारै चिसो बढ्दै गइसकेको अवस्थामा भदौदेखि फागुनसम्म को अवस्थामा चाहिँ पालुङ्गोको सागको मध्य पहाडी क्षेत्रमा राम्रो उत्पादन लिन सकिन्छ। अब माटो, कस्तो माटो चाहिन्छ त यसलाई पालुङ्गोको साग खेती गर्नलाई? जस्तो पाट्ने पालुङ्गोमा चाहिँ चिम्टाइलो माटो अनि माटोले अलिकति पानी ग्रहण गर्न सक्ने क्षमता, माटोमा पानी लिन सक्ने क्षमता, चिसान हतपत नसुक्ने क्षमता भएको माटोमा पालुङ्गोको खेती राम्रो हुन्छ। र यो पाट्ने पालुङ्गोको लागि त्यस्तै अलग्रिन पालुङ्गो हामीले बर्खामा रोप्ने भएको हुनाले यसको लागि चाहिँ हामीले ड्याङ उठाउनुपर्छ, पानी जम्न दिनु हुँदैन। हिउँदमा रोप्ने पालुङ्गोको सागको लागि चाहिँ हामीले दबेको ब्याडको निर्माण गर्छौँ र त्यसै गरी बर्खामा रोप्ने पालुङ्गोको सागको लागि चाहिँ हामीले उठेको ब्याडको निर्माण गर्ने पर्ने हुन्छ। ब्याडको चौडाइ 1 मिटर अथवा 2 हात, अनि त्यसै गरी उचाइ 15 सेमी बर्खाको सिजनको लागि, अनि त्यसै गरी हिउँदको सिजनको लागि ब्याडको चौडाइ 2 हात अनि त्यस्तै 6 सेन्टिमिटर अथवा 1 कुरेत जति दबेको ब्याडहरू बनायो भने उत्पादन बढी लिन सकिन्छ। अब माटो अघि मैले माटोको कुराहरू गरेँ अनि माटोमा पिएच 6 देखि 7 भए पालुङ्गो व्यावसायिक खेतीको लागि राम्रो हुन्छ। पिएच भनेको माटोमा हुने अम्लीयपना भयो। अब यसको लागि जात के के छन् त? जातहरू पालुङ्गोको अहिलेसम्म चलन चल्तीका हाइब्रिड जातहरूमा यदाकदा एक दुईवटा देखिए पनि हाम्रो लोकल जातहरू नै बढी लोकप्रिय छ। जस्तो पालुङ्गो पाट्ने, अनि यो हाम्रो लोकल जात हो। कसैले यसलाई चाहिँ गोब्रे पालुङ्गोको रूपमा लिन्छ र यसलाई चाहिँ हाम्रो भनौँ न माघ सङ्क्रान्तिको दिनमा प्रयोग गर्ने अनि हाम्रो सगुनको रूपमा पेटारोमा हालेर लाने पनि यो लोकल जातको पालुङ्गोहरूलाई नै बढी रुचाइन्छ। त्यस्तै गरी पालुङ्गो दोस्रो भनेको पालुङ्गो अलग्रिन। अलग्रिन पालुङ्गो अलि सेतो खालको हरियो हुन्छ। यो चाहिँ खाँदा अलिकति माटो पनि गनाउने भएको हुनाले यो चाहिँ बर्खे पालुङ्गोको रूपमा यसलाई लिइन्छ। जस्तो हाम्रो चाहिँ पाट्ने पालुङ्गो नहुने अवस्थामा चाहिँ जेठ असार साउन भदौमा चाहिँ मध्य पहाडी क्षेत्रमा चाहिँ अलग्रिन पालुङ्गो चाहिँ सागबालीको रूपमा हामीले प्रयोग गरेर प्रशस्त मात्रामा आय आर्जन गर्न सक्छौँ। भनेको 12 महिना हामीले पालुङ्गोको सागको उत्पादन गर्न सक्छौँ। अब अघि मैले जग्गा तयारीको कुराहरू गरेँ। मल खाद, कस्तो मल खाद चाहिन्छ त पालुङ्गोको लागि? सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि मल खादमा कम्पोस्ट मल, हाम्रो माटोको भौतिक अवस्थाहरू सुधार्नको लागि प्रति रोपनी 40 डोका राम्रोसँग पाकेको कम्पोस्ट मल, त्यसै गरी फस्फोरस 10 केजी अनि पोटास 5 केजी अनि नाइट्रोजन 10 देखि 15 केजी सागबालीको लागि आवश्यकता पर्छ। किन त भन्दाखेरि हरियोपनाहरू ल्याउन, बोटलाई हरियो र चम्किलो बनाउनको लागि चाहिँ नाइट्रोजनले ठुलो भूमिका हुन्छ। अब त्यस्तै होइन, हामीले चाहिँ अर्ग्यानिकै रूपमा गर्न खोज्यौँ भने हामीले हाडको धुलो फस्फोरसको रूपमा प्रयोग गर्न सक्छौँ भने पोटासको रूपमा हामीले खरानीको लागि प्रयोग गर्न सक्छौँ र त्यसै गरी नाइट्रोजनको रूपमा हामीले तोरीको पिनालाई पनि हामीले प्रयोग गर्न सक्छौँ। र यो अलग्रिन पालुङ्गो अथवा पाट्ने पालुङ्गो हामीले व्यावसायिक रूपमा खेतीको साथै कौसीमा खेती गर्न सक्छौँ। अनि त्यस्तै गरी हामीले यो पालुङ्गोलाई चाहिँ हाम्रो करेसाबारीको रूपमा पनि खेती गर्न सक्छौँ। पालुङ्गोको साग अघि नै मैले भनिसकेँ अति लोकप्रिय छ र यो भदौदेखि हामीले करिब करिब फागुनसम्म मध्य पहाडी क्षेत्रमा पालुङ्गोको साग खेती गर्न सक्छौँ। अब बिउ छर्ने तरिका, अब कसरी बिउहरू छर्ने त? पालुङ्गोको बिउहरू हामीले अघि नै मैले ड्याङहरू भने 2 हात चौडाइ ड्याङ, लम्बाइ आफ्नो जग्गा अनुसार ती ब्याडहरूमा 20-20 सेन्टिमिटरको फरकमा अथवा एक एक बित्ताको फरकमा चुच्चे कुटाको सहायताले 2 सेमी गहिरो भनेको चोरी अम्लाको दोस्रो आँखो बराबर गहिरो कुलेसो काट्ने, त्यो कुलेसोमा पालुङ्गोको बिउलाई पातलो पारेर छर्ने, अनि त्यसपछि हामीले माटोलाई डोलाइदिने, अनि पछि सबै पालुङ्गोको सागहरू लाइनमा उम्रेको हुन्छ। अनि हामीले गोड्न, टपड्रेस गर्न भनेको हामीले जब पालुङ्गोको सागहरू उम्र्यो अनि पालुङ्गोको सागहरू 3 हप्ता जतिको भइसकेपछि बिच भागमा हामीले सानो कुलेसोले काटेर अनि जुन हामीले अघि 10 केजी नाइट्रोजनको कुरा गरेको छौँ त्यो युरिया मल हामीले लाइनमा दिन्छौँ र साग झपक्क चाहिँ तुरुन्त नाइट्रोजनले बोटको वृद्धि विकास गर्छ र साग बालीहरूको उत्पादनहरू हुन सुरु गर्छ। यो मैले बिउहरू छर्नेको कुराहरू गरेँ। अनि त्यो पछि दिने मल भनेको ट्रपडेस भन्छौँ हामी यसलाई। ट्रपडेस गर्ने बिरुवाहरू 21 दिनको 3 हप्ताका बिरुवाहरू भइसकेपछि चाहिँ हामीले त्यो उम्रियो, अब 4-6 पातका भए भनेपछि त्यसपछि मात्रै हामीले ट्रपडेस गर्छौँ। गोडमेल, अब पालुङ्गोको मा झारपातहरू नआओस् भन्नको लागि हामीले गोडमेल गर्छौँ। अनि यदि बिउ उत्पादनको लागि हामीले पालुङ्गो खेती गरेको छौँ भने बेडाउँछौँ र पालुङ्गोको बिउ उत्पादनको लागि पालुङ्गो गर्दाखेरि यहाँहरू लाग्ला पालुङ्गोको बिउ उत्पादन गरेर नि नाफा हुन्छ जस्तो लाग्छ। पाट्ने पालुङ्गो जुन अघि हामीले पाट्ने पालुङ्गोको कुरा गऱ्यौँ यो 1000 रुपियाँ केजी पर्छ। यो हामीले गाउँबालीको उत्पादन भन्दा यदि हामीले पालुङ्गोको खेती गरेर पालुङ्गोको नै बिउ उत्पादन गऱ्यौँ भने पनि एक रोपनी बराबर हामीले करिब करिब 40 केजी 30 केजी मात्रै बिउ उत्पादन गऱ्यौँ भने पनि 30,000 रुपियाँको चाहिँ हामीले बिउ उत्पादन गर्न सक्ने रहेछौँ। भनेको चाहिँ हाम्रो गाउँबालीमा चाहिँ हामीलाई घाटा छ। यदि हामीले चाहिँ पालुङ्गोको बिउ उत्पादन गऱ्यौँ भने पनि बजार प्रशस्त छ, पालुङ्गोको बिउको अभाव छ। यो पाट्ने पालुङ्गोलाई चाहिँ हामीले मध्य पहाडी क्षेत्रमा असोज कार्तिकमा चाहिँ यसलाई जग्गा तयारी गरेर चाहिँ व्यावसायिक रूपमा बिउ उत्पादन गऱ्यौँ भने पनि यसबाट हामीले प्रशस्त आय आर्जन गर्न सकिन्छ। अब यसको उपभोगका कुराहरू गरौँ। अब हामीले कौसीमा रोपेका पालुङ्गाका बोटहरू अनि त्यस्तै गरी हामीले करेसाबारीमा रोपेका पालुङ्गाका बोटहरू यसलाई पनि हामीले काटेर उपभोग गर्ने गऱ्यौँ भने धेरैचोटि प्रयोग गर्न सक्छौँ भने उखलेर खायौँ भने एकचोटि प्रयोग गरिसकेपछि यसलाई सिद्धिएर जान्छ। त्यसकारण कौसीमा रोपेका, करेसाबारीमा रोपेका पालुङ्गोको बिउहरूलाई चाहिँ पटक पटक टिपेर खाइयो भने धेरैचोटिसम्म टिपेर खान सकिन्छ। पालुङ्गोको बिउ उत्पादन गर्न पालुङ्गोमा डुकु लाग्नको लागि चाहिँ लामो दिनको आवश्यकता पर्छ। लामो दिन भनेको चाहिँ गर्मी लाग्नु पर्यो। फागुन चैत वैशाख नलागिकन हामीले पालुङ्गोको डुकु र बिउ उत्पादन गर्न सक्दैनौँ। त्यस कारणले हामीले लामो समयसम्म पालुङ्गोको चाहिँ सागको खेती गरेर मनज्ञ आय आर्जन गर्न सक्छौँ र पालुङ्गोलाई भित्री बालीको रूपमा काउली बन्दा रोपेको ठाउँमा भित्री बालीको रूपमा पनि प्रयोग गर्न सक्छौँ र यसबाट हामीले प्रशस्त मात्रामा फाइदा लिन सक्छौँ भन्ने कुराहरू राख्दै आजको कार्यक्रमबाट यहाँहरू समक्ष बिदा हुन्छु। अर्को कार्यक्रममा फेरि भेट्ने बाचासहित हस्त नमस्कार।